दर्शकवृन्द, म यतिखेर चाहिँ यो पेनाङ भन्ने मलेसियामा आएर चाहिँ एउटा भिडियो बनाइरहेको छु। हामी चाहिँ यहाँ ट्रेनबाट आएको थियौँ यो ठाउँमा र ट्रेनलाई नै फेरि अब पर्खेर चाहिँ जाने तयारीमा छौँ। यो चाहिँ वेटिङ रुम रहेछ। यो वेटिङ रुममा चाहिँ हामी बसिरहेका छौँ अनि हाम्रो ट्रेन आउँदैछ। त अलिकति यो ठाउँ कस्तो छ भनेर चाहिँ यहाँहरूलाई म देखाउन जाँदैछु है। पेनाङ भनेको चाहिँ एकदम सुन्दर ठाउँ। यो चाहिँ सुन्दर मात्र होइन, अति नै सुन्दर ठाउँ रहेछ। यहाँ चाहिँ सबै यात्रीहरू नै हुनुहुन्छ। यात्रुहरूले चाहिँ आफ्नो पालो पर्खिराख्नु भएको छ होइन। अनि यो ठाउँबाट चाहिँ बाहिरको भिडियो बनाउनु पर्न सकिने रहेछ। र अब यहाँ तल पनि छ भिडियोहरू बनाउने, फोटो खिच्ने ठाउँहरू। तपाईँहरूले यो ठाउँ पनि देख्न सक्नुहुन्छ। तल चाहिँ गइएन, एकदम तल चाहिँ हामी गइएन है, तर समय चाहिँ छ जानु हो भने। ल, अनि त्यस पछाडि उताको दृश्य हेर्नुहोस् है त, म तपाईँहरूलाई पेनाङ देखाउँदैछु। यो हो पेनाङ। भर्खरै म चाहिँ नेपालबाट चाहिँ मलेसिया आएको थिएँ। मलेसिया आउँदाखेरि अस्ति प्लेनबाट चाहिँ त्यो प्लेनमा हुन्छ नि, अब केही मिनटमा चाहिँ हामी चाहिँ मलेसियाको क्वालालम्पुर आउँदैछौँ भनेर चाहिँ त्यहाँ चाहिँ जानकारी दिएपछि झ्यालबाट सट्ट हेरेको त यति राम्रो ठाउँ लाग्यो, यति राम्रो ठाउँ, यहाँ चाहिँ आउनलाई एकदम रहर लागेर तुरन्तै आइहालेको है। देश विदेशमा बस्नुहुने सम्पूर्ण आफ्नो आफन्त इष्टमित्र दाजुभाइ दिदीबहिनीहरू सबैलाई चाहिँ यो पेनाङ भन्ने ठाउँ चाहिँ देखाउँदैछु। कतिपय त यो ठाउँमा आएर यात्रा गरिसक्नुभयो होला, तर म चाहिँ पहिलोचोटि है। खास चाहिँ हामी यो पुल हेर्नलाई आएको, अहिले पुलको यात्रा गर्नै छ। यो पुलमा अब हामी जानै छ। यो पुलबाट चाहिँ एकैछिनमा गएर हामी भिडियो बनाउनेछौँ। यो पुरानो पुल अरे, यो पुरानो पुलबाट चाहिँ हामी अहिले एकछिनमा यात्रा गर्नेछौँ केही मिनट पछाडि भने। त्यस पछाडि हामी जब फर्किन्छौँ नि, फर्किसकेपछि चाहिँ फर्किँदाखेरि चाहिँ यहाँ नयाँ पुल बनाएर चाहिँ यो अति नै लामो यो नयाँ पुललाई चाहिँ म देखाउँदैछु है त। यो धेरै लामो छ। ल हेर्नु, मैले यति छिटो देखाउँदाखेरि पनि यति लामो छ होइन। भने यो नयाँ पुलबाट चाहिँ हामी फर्किन्छौँ। योभन्दा अगाडि विभिन्न ठाउँहरू घुम्दै आइयो भने मैले भिडियोहरू अपलोड अलिक समय मिलाएर गर्नेछु। अहिले चाहिँ हामी एकछिनमा कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ मलेसियाकै सबैभन्दा ठुलो यो बुद्धको मूर्ति हुन्छ नि, मलेसियाकै सबैभन्दा ठुलो बुद्धको मूर्ति भएको ठाउँमा अहिले हामी एकैछिनमा यात्रा गर्दैछौँ। हामी चाहिँ यो पहाडमा चल्ने रेलको चाहिँ इन्तजारमा छौँ, पर्खाइमा छौँ होइन। भनेपछि म अहिले भिडियो बनाउँदैछु। यो एकदम छोटो भिडियो तपाईँहरूलाई चाहिँ सरसँगले देखाउँदाखेरि चाहिँ पेनाङ चाहिँ कस्तो छ भनेर चाहिँ तपाईँहरूले यो भिडियो मार्फत चाहिँ अन्दाजा लगाउन सक्नुहुनेछ है।
Ayah, benda tu yang besar-besar ni.
ल, यो हो पेनाङ।
Tak, bukan ni. Coklat ni. Pokok ke? Pokok gitu. Ayah macam ada bau ikan. Makanan ikan.
भने उता पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ है।
Apa? Jambatan kedua terjauh di dunia.
Penang मलाई चाहिँ अति नै राम्रो लाग्यो है।
यो समुद्रवारी र समुद्र पारी छ भन्थ्यो, यो सायद समुद्रवारीको पेनाङ होला, अनि त्यो पारी चाहिँ समुद्रको पारीको पेनाङ होला। अहिले हामी चाहिँ दुइटै ब्रिजमा चाहिँ यात्रा गर्छौँ। यति सुन्दर ठाउँ छ नि, यति सुन्दर ठाउँ। वाह, यहाँ आएपछि दिमागै फ्रेस हुँदो रहेछ। अहिले बिहान पानी परेको थियो, अहिले पनि दिन खुलिसकेको छैन, त्यति राम्रोसँगले देखिहाल्नुभयो। फेरि एकपल्ट म सर देखाउँछु है पेनाङलाई। यो वारीको पेनाङ हो। यहाँ नयाँ पुल पारिपट्टि देखिँदैछ, त्यो पुल हामी फर्किँदा यात्रा गर्छौँ। अनि यहाँ ओरतिरको पुल ब्रिज भनेको यो छ। यो अहिले एकैछिनमा जान्छौँ। त्योभन्दा अगाडि चाहिँ हामी मलेसियाकै सबैभन्दा ठुलो विशाल मूर्ति भएको गौतम बुद्धको मूर्ति भएको ठाउँमा चाहिँ एकछिनमा हामी यात्रा गर्दैछौँ है। त्यहाँको पनि भिडियोहरू बनाएर म बिस्तारै अपलोड गर्नेछु। यो हो पेनाङ। पेनाङ भनेको चाहिँ अति सुन्दर ठाउँ लाग्यो है मलाई चाहिँ। ल अर्को भिडियोबाट अर्को ठुलो क्यामेराबाट पनि भिडियोहरू बनाएको छु, त्यो बिस्तारै म अपलोड गर्नेछु। देखिहाल्नुभयो यो पेनाङ हो सर। अब फेरि पछि आइन्छ कि आइँदैन, अब केही मिनट पछाडि चाहिँ हाम्रो टाइम आउँछ ट्रेनको, त्यो पनि भिरमा चल्ने ट्रेन, उकालो र ओह्रालो कुद्ने भयो। हाम्रो पालो आयो। ल अब हाम्रो पालो आइसक्यो अरे। त्यस पछाडि अब हामी जान्छौँ र लाइन लाग्नुपर्ने हुन्छ, त्यहाँ पनि धेरै समय लाग्छ। ल हजुर, बोर्डिङ पास एरिया भन्नु। ल इन्ट्री पनि गरियो। अब हाम्रो चाहिँ पालो सिस्टम आइसकेको छ, त्यही भएर हामी जाँदैछौँ है। अघि आउँदा जस्तो भिड भएको थियो नि, वेटिङ गर्नु परेको थियो, त्यस्तै खाले भिड पर्खिनु पर्ने हुन्छ हामी। ओके त्यहाँनिर ल ओके, यहाँ चाहिँ फेरि लाइन सिस्टम रहेछ। टक्क टिकट दियो, पास। त्यही टिकटले काम गर्दो रहेछ है, यो एउटा टिकटले आउँदा नि काम गर्ने, जाँदा नि काम गर्ने। Okay, thank you. त्यहाँ चाहिँ स्क्यान सिस्टम रहेछ है, त्यहाँ बडा राम्रो सिस्टम। अब वेटिङमा हो हामी, फेरि वेटिङ। आमामा कति धेरै भिड हो। ल हेर्नुहोस्, बोर्डिङ एरिया भनेको थियो। यो भिडियो चाहिँ अहिले नै बन्द गर्दैछु है, फेरि अर्को भिडियो अपलोड गर्छु।